नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी कुनै पनि विषयलाई केन्द्रमा राख्छौँ र त्यससँग सम्बन्धित सरोकारवालाहरूसँग छलफल, बहस, संवाद, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा अहिले हामीले कहिले राष्ट्रिय राजनीतिका कुरा गरेका छौँ, कहिले यो मुलुकको राज्य व्यवस्थाका विषयमा कुराकानी गरेका छौँ, कहिले शिक्षाका कुराकानी गरेका छौँ, कहिले स्वास्थ्यका, कहिले खेलका अनि कहिले वातावरण लगायत थुप्रै विषयमा हामीले कुराकानी गरेका छौँ। आजको कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलामा म आफ्नै कुरा गर्नेछु, यानि पत्रकारका कुरा गर्नेछु र पत्रकारका कुरालाई केन्द्रमा राखेर मैले कार्यक्रम तयार गरेको छु। श्रमजीवी पत्रकारको साझा सङ्गठनका रूपमा स्थापित नेपाल पत्रकार महासङ्घले वैशाख 21 गते आफ्नो पछिल्लो 27औं महाधिवेशन गरेर महाधिवेशनको म्यान्डेट अनुसार जेठ 26 गते महासङ्घको तिनै तहको निर्वाचन गर्ने भनेर घोषणा गरेको थियो। सो मितिमा निर्वाचन हुन नसकेपछि असार 22 गते शनिबार निर्वाचन हुने गरी निर्वाचन तालिका समेत सार्वजनिक गर्यो। असार 22 पछि चौथो पटक असोज 5 को मितिमा समेत चुनाव नभएपछि भर्खरै 2081 साल मङ्सिर 28 गते नेपाल पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भएको छ र यसले तिनै तहको सङ्घको, प्रदेशको र जिल्लाको निर्वाचन सम्पन्न गरिसकेको छ र अहिले तिनै तहको निर्वाचनको परिणाम आए सँगसँगै नवनिर्वाचित पदाधिकारीहरू, नयाँ निर्वाचित कार्यसमितिले आफ्नो पदभार पनि ग्रहण गरिसक्नु भएको छ र कहीँ कहीँ ठाउँमा अहिले स्वागत सम्मानहरू पनि थापिरहनु भएको छ। महासङ्घको मूल उद्देश्य पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु, विभिन्न राजनीतिक र सामाजिक परिवर्तनको सामना गर्नु पनि हो। तर पछिल्ला गतिविधिले कतै स्वार्थ वर्चस्वको लडाइँमा नेपाल पत्रकार महासङ्घ त फसेको होइन भनेर एउटा नेपाली सञ्चार जगतमा चर्चा परिचर्चा र बहस समेत सुरु भएको छ। आज म यी र यस्तै यस्तै विषयमा संवाद गर्नेछु। संवादका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा सुब्रत न्यौपाने हुनुहुन्छ। उहाँ AP1 टेलिभिजनमा काम गर्नुहुन्छ र हालै सम्पन्न नेपाल पत्रकार महासङ्घ झापा शाखाको निर्वाचनमा उपाध्यक्ष पदमा विजयी हुनुभएको छ। उहाँ नेपाल पत्रकार महासङ्घ झापा शाखाको नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ। पत्रकार न्यौपाने हरेक समाचारको राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ र उहाँमा यति क्षमता छ, उहाँले आफ्नो समाचारको कन्टेन्टलाई उठाउन सक्नुहुन्छ। आज त्यस्तो व्यक्तित्व सूर्योदय टेलिभिजनको स्टुडियोमा हामीसँग गफ गर्न आउनुभएको छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि पत्रकार एवं नेपाल पत्रकार महासङ्घ झापा शाखाका नवनिर्वाचित उपाध्यक्ष आदरणीय सुब्रत न्यौपानेलाई। सुब्रतजी, यहाँलाई धेरै स्वागत छ स्टुडियोमा।
नमस्कार लक्ष्मीजी, धेरै धेरै धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिक छु, एकदम अहिलेसम्म आरामै छु।
सुब्रतजी, सबैभन्दा पहिला म मेरो व्यक्तिगत अनि सूर्योदय टिभी एन्ड मिडिया प्रणालीको तर्फबाट यहाँलाई अथवा यहाँको सिङ्गो टिमलाई भर्खरै निर्वाचित भएर आउनुभएको छ झापा टिमलाई हार्दिक बधाईसहित कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ लक्ष्मीजी। अब तपाईँले धेरै भूमिका बाँधी पनि सक्नु भएको छ। नेपाल पत्रकार महासङ्घको तिनै तहको निर्वाचन सम्पन्न भएर अब यस पछाडि चाहिँ नवनिर्वाचित समितिहरूले आफ्नो कार्य प्रारम्भ गरिसकेको यो अवस्था छ।
सम्पन्न भइसकेको छ। ओके, अवस्था छ।
यो अवस्थामा चाहिँ तपाईँले निर्वाचनको सन्दर्भ लगायतको विषयलाई जोडेर यहाँसम्म चाहिँ एउटा अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई फेरि एकपटक धन्यवाद भन्छु।
यतिखेर केमा व्यस्त हुनुहुन्छ?
एउटा पत्रकार व्यस्त हुने भनेको त अब खास गरी समाचारकै विषयमा होइन, रिपोर्टिङकै सिलसिलामा सन्दर्भहरू त्यही नै हुन् होइन, आफ्नो नियमित काम त्यही हो।
समाचारको खेती गर्नको लागि। ओके ओके।
त्यसकारण रिपोर्टिङभन्दा बाहिर छैन। त्यस हिसाबले पनि म आफ्नो नियमित काममै व्यस्त छु। र अब अहिले अलिकति व्यस्तता भनेको चाहिँ निर्वाचन भए निर्वाचित भइसकेपछि।
अब अर्को जिम्मेवार पनि थपेर आएको त्यसको खै ठिक छ। अब अघि मैले कार्यक्रमको पृष्ठभूमिमा पनि थुप्रै कुरा बताइसकेको छु होइन।
हजुर
नेपाल पत्रकार महासङ्घको निर्वाचन हुँदैन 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 भन्दा भन्दै भएरै छाड्यो, सम्भव भयो है।
हजुर हो हो
तर महासङ्घभित्र चाहिँ केही दिन राजीनामा दिने र कार्यवाहक बन्नेहरूको एउटा चक्करमा रुमल्यो के सुब्रतजी, तपाईँ पत्रकारिता राम्रो बुझेको मान्छे, के भन्नुहुन्छ तपाईँ?
हजुर।
हो, तपाईँले भने जस्तै नेपाल पत्रकार महासङ्घ अब खास गरी जुन समयमा नेपाल पत्रकार महासङ्घले एउटा नयाँ नेतृत्व स्थापित गर्ने अवस्था आइसकेको थियो, त्यो बेला चाहिँ निर्वाचन हुन्छ कि हुँदैन, आपसी विवाद, मनमुटाव।
पाँचौँ पटकमा भयो, चौथो पटकसम्म त हुनै सकेन, राजीनामाको लहर चढ्यो, कार्यवाहकको लहर चढ्यो, अन्ततको त पाँचौँ चरणमा तपाईँहरूको निर्वाचन सम्पन्न भयो, होइन?
हजुर चल्यो, हजुर हजुर सम्पन्न भयो। हजुर, म भन्दै थिएँ, त्यसकारण पनि नेपाल पत्रकार महासङ्घ जुन हिसाबमा चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबमा चाहिँ निर्वाचनको सन्दर्भलाई लिएर केही आपसी मनमुटाव विवादहरू धेरै चाहिँ आए। त्यसको विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ। मूलत सदस्यताको विवाद थियो जिल्ला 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 तहमा।
ठिक छ, त्यो विषय मैले पछि कुरा गर्छु। अब अन्ततको त मङ्सिर 28 गते निर्वाचन सम्पन्न भएको छ र यहाँले चाहिँ नेपाल पत्रकार महासङ्घको निर्वाचनमा झापा शाखाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ।
हजुर,
अब फेरि पनि यहाँलाई शुभकामना छ। अब के लाग्छ यो निर्वाचनले अथवा तपाईँ जसरी उपाध्यक्षमा निर्वाचित हुनुभयो यसले चाहिँ अब यहाँको काँधमा के थोरै जिम्मेवारी पनि थपियो या यहाँको परिचय के फराकिलो बन्यो?
होइन, निश्चय नै तपाईँले भने जस्तै अब नेपाल पत्रकार महासङ्घ हिजो म एउटा चाहिँ पत्रकारको नेपाल पत्रकार महासङ्घको साधारण सदस्यका रूपमा थिएँ भने अलिकति अहिले चाहिँ पदीय हिसाबले पनि उपाध्यक्षको जिम्मेवारी जुन मलाई प्राप्त भएको छ, यस हिसाबले स्वाभाविक रूपमा त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी हो, होइन। त्यसकारण त्यो जिम्मेवारी वहन गर्नको लागि म तयार भएर रहेँ। पत्रकार साथीहरूले, अग्रजहरूले एक हिसाबले विश्वास गरेर त्यो अवस्थासम्म पुग्ने एउटा वातावरण सिर्जना भयो। र अर्को कुरा चाहिँ के हो भने यसले स्वाभाविक रूपमा आफ्नो परिचय चाहिँ अलिकति फराकिलो बनाउँछ र काँधमा जिम्मेवारी थप्यो।
लाई फराकिलो चाहिँ बनायो, काँधमा जिम्मेवारी थपियो,
र अब चाहिँ के हो भन्दाखेरि पत्रकारका मुद्दाहरूमा, खास गरी श्रमजीवी पत्रकारहरूका मुद्दाहरूमा चाहिँ अलि बढी चाहिँ संस्थागत रूपमा केन्द्रित भएर काम गर्ने एउटा महत्त्वपूर्ण अवसर चाहिँ मिलेको छ।
केन्द्रित।
यस हिसाबले पनि यसलाई फराकिलो बनेको र थप जिम्मेवारी थपिएको रूपमा लिनुपर्छ।
अनि यसैको प्रसङ्गमा म केही कुरा त पछि जोड्नेछु कि, तर ठ्याक्कै मलाई चाहिँ एउटा हाम्रा आम दर्शकहरूले बुझ्ने भाषामा कुरो नघुमाइकन होइन जे छ त्यो भनिदिनु होला।
लक्ष्मीजी। हजुर हजुर हजुर
यो पटक पटकको निर्वाचनको मिति किन सरेको रहेछ अनि मङ्सिर 28 गते पाँचौँ पटकमा जुन निर्वाचन सम्पन्न भयो नि यो चाहिँ कसरी सम्भव भएछ, के लाग्छ यहाँलाई?
हजुर हजुर
के बुझ्नु भएको छ? यहाँ त केन्द्र नेताहरूसँग पनि उठबस गर्नुहुन्छ, सम्पर्क होला होइन, के लाग्छ यहाँलाई कसरी मङ्सिर 28 मा सम्भव भयो?
हो, यो अब एउटा परिस्थिति बनेको र निर्वाचन सम्पन्न भइसकेको चाहिँ सन्दर्भमा धेरै घटनाक्रमहरू अथवा पुराना विषयहरूलाई कोट्याउँदा त्यति उपयुक्त होला नहोला। यद्यपि तपाईँलाई भन्ने तपाईँले पनि जानकार, लामो समयदेखि तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, होइन। यो खास गरी यो नेपाल पत्रकार महासङ्घले चालेको शुद्धिकरण अभियान, सदस्यता शुद्धिकरण अभियानसँग जोडिएको विषय एउटा निष्कर्षमा पुग्न नसक्दा, निष्कर्षमा पुग्नको लागि त जति पनि चाहिँ पत्रकारजन्य पत्रकारका सङ्गठनहरू छन्, पेसागत सङ्गठनहरू छन्, छुट्टा छुट्टै जसरी बनेका छन्, तिनीहरूबीच आपसी तालमेल सहमति नभइकन एक ठाउँमा पुग्ने परिस्थिति थिएन। त्यसकारण पटक पटक पत्रकार महासङ्घको निर्वाचन तोकिएको पूर्वनिर्धारित मितिमा हुन सकेन। त्यसको पछिल्लो प्रभाव चाहिँ एउटा के पनि देखियो भन्दाखेरि पत्रकार एउटा नागरिक सशक्त अगुवा सङ्गठन जो चाहिँ
कता कता रुमल्यो के
त्यो हिसाबले चाहिँ नागरिकको आवाज बोल्ने एउटा सङ्गठन चाहिँ भोलि रहला कि नरहला भन्ने एउटा जुन परिस्थिति पनि सिर्जना भएको थियो, तर चाहिँ पत्रकारहरूकै सङ्गठनहरू बीचको आपसी सद्भाव सहमतिमा चाहिँ निर्वाचन सम्पन्न हुने एउटा वातावरण भयो।
कुहिरोमा काग रुमल्यो जस्तो पत्रकार महासङ्घ कहीँ रुमल्यो। तर मङ्सिर 28 मा यदि निर्वाचन नभएको भए त पत्रकार महासङ्घ पनि औचित्य त साफ हुन्थ्यो होला नि त फेरि त्यो विचारमा।
नैराश्यता चाहिँ बढेको थियो। देशभरि एउटा अगुवा नागरिक सङ्गठनको समयमा निर्वाचन नहुने परिस्थिति सिर्जना हुनुका पछाडिका कारणहरू ती समीक्षाकै विषय थिए।
ओके
तर जनस्तरमा पनि अथवा हामीलाई नजिकबाट निहालिरहेका हाम्रा शुभेच्छुकहरूले, पाठकहरूले जो जो पत्रकारहरूको चाहिँ सङ्गठनमा किन यसरी चाहिँ विवाद भइरहेको छ भन्ने कुरा उहाँहरूको चासो आम एउटा विषय पनि थियो।
ओके,
त्यसलाई सम्बोधन गर्नका लागि पनि पत्रकार महासङ्घले तोकिएको समयमा चाहिँ निर्वाचन गर्नुपर्ने थियो र मिति सर्दै सर्दै मङ्सिर 28 मा आएर जुन हिसाबले टुङ्गियो त्यसले केही नयाँ आयाम अथवा आशा गर्ने एउटा ठाउँ चाहिँ पलाएको छ। हिजो जे विवाद भए पनि सदस्यताको विषय एउटा त्यो आशाको किरण चाहिँ पलाएको छ।
अब चाहिँ सक्यो भन्नेमा चाहिँ अलिकति छ। उसो भए यहाँले पदभार ग्रहण गरिसक्नुभयो?
लक्ष्मी, हामीले पदभार ग्रहण गरिसक्यौँ।
कति कति पदभार ग्रहण गर्नुभयो?
हामीले चाहिँ यो 9 गतेबाट हामीले पदभार ग्रहण।
9 गते गर्नुभयो। त्यसो भए एउटा कुरा भनिदिनुहोस्, नेपाल पत्रकार महासङ्घमा अथवा नेपाल पत्रकार महासङ्घ झापामा नेपाल पत्रकार महासङ्घमा एफिलिएटेड भएका 250 जना मध्ये, सरी 220 जना मध्ये 205 जनाले मतदान गरे र 205 जना मध्ये 122 जनाले तपाईँलाई मतदान गरेका छन्।
हजुर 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 20 जना, हजुर 220 जना। हजुर हजुर
यो 122 को जनाले जसरी तपाईँलाई एउटा विश्वासका साथ मतदान गरे नि, कसरी सम्मान गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर हो, यो तपाईँको एकदम महत्त्वपूर्ण कुरा हो। जसले मलाई विश्वास गरेर मतदान गर्नुभयो त्यो होइन,
तपाईँसँग आशा बोकेका छन्, भरोसा बोकेका छन्, तपाईँबाट आशा छ, उहाँले लिनु भएको छ, विश्वास लिनु भएको छ।
एउटा उहाँहरूले राखेको मेरा पत्रकार साथीहरू, अग्रजहरू, नयाँ पुस्ताका चाहिँ भर्खरै पत्रकारितामा प्रवेश गर्दै गरेका नवप्रवेशीहरूको जुन विश्वास, भरोसा, आस्था छ, त्यो मेरा लागि एउटा सम्पत्तिको विषय रह्यो।
यद्यपि त्यसलाई उहाँहरूको मतलाई सम्मान गर्दै श्रमजीवी पत्रकारहरूको हक हित र संरक्षणमा काम गर्नु मेरो पहिलो प्राथमिक दायित्व हो। र जसले मतदान गर्नु भएन, अब यसले मतदान गर्यो यसले मतदान गरेन भन्नुभन्दा पनि महासङ्घको नेतृत्वमा रहेर काम गर्ने एउटा अवसर उहाँहरूले मलाई दिनुभएको छ। त्यसकारण मतदान गर्ने र नगर्ने भन्दा पनि सबै आम पत्रकारहरूको हित, उहाँहरूको संरक्षण र उहाँहरूका मुद्दामा लड्ने एउटा अठोट लिएर म उभिएको छु।
तपाईँ अगाडि बढ्नुहुन्छ, हाम्रो शुभकामना छ। यो पत्रकार नेपाली सञ्चार जगतमा अथवा नेपाली पत्रकारितामा ठुलो समस्या छ, उहाँहरूलाई धेरै कुराको समस्या छ।
त्यसकारण साझा ढङ्गले मैले काम गर्छु।
यो समस्याको पहिचान गरेर यहाँले समाधान गरिदिनुहोस्। मेरो पनि यहाँलाई शुभकामना छ, प्रतीक्षा पनि मैले गरिरहेको छु।
हजुर हजुर
अब एउटा कुरा भनिदिनु न, जसरी तपाईँलाई 122 जना मतदाताले अथवा 122 जना झापाली पत्रकारले मतदान गरे नि, यो मतदान चाहिँ झापाको एउटा क्रियाशील सुब्रत न्यौपाने या यसलाई चाहिँ हामीले उपाध्यक्षमा जितायौँ भने भोलि हाम्रा अथवा हरेक पत्रकारहरूको हक हित अधिकारको लागि अगाडि लड्छ भनेर जिताए, या तपाईँ प्रेस चौतारी र नेपाल प्रेस युनियनको साझा उम्मेदवार भएको कारणले चुनाव जित्नुभयो, के लाग्छ यहाँलाई?
हजुर। यो त तपाईँले भनेका तिनटै कुराहरूलाई म यसमा जोड्छु। यो खालि सुब्रत न्यौपाने एउटा व्यक्ति हो, उसलाई जिताउनुपर्छ भन्ने हिसाबले मात्रै पत्रकार साथीहरूले सोचेका भन्ने हिसाबले होइन।
भनेको सुब्रतलाई मात्रै चाहिँ जिताएको होइन,
एउटा अर्को हिसाबले अब सङ्गठनात्मक जे संरचना बन्यो अथवा चाहिँ जुन हिसाबले चाहिँ एक ठाउँमा उभिनुपर्ने परिस्थिति बन्यो, त्यो एउटा महत्त्वपूर्ण पक्ष त्यो पनि हो।
उभिनुभयो।
र हिजोदेखिको निरन्तर क्रियाशीलता, किनभने झापाको पत्रकारितामा सुब्रत न्यौपाने 24 वर्षदेखि क्रियाशील छ।
ओके
तपाईँ हामी एकैचोटि पत्रकारिता सुरु गरेर अझ मभन्दा अगाडि त तपाईँ नै अगाडि आउनु पनि भएको, त्यो हिसाबले हेर्दाखेरि हिजोको हाम्रो क्रियाशीलतालाई यहाँका अग्रजहरूले चाहिँ समकालीन साथीहरूले र नयाँ पुस्ताका साथीहरूले जुन बुझ्ने एउटा अवसर प्राप्त गरे, त्यसको प्रतिफल स्वरूप चाहिँ उहाँहरूले मलाई मतदान गर्नुभएको।
ओके, त्यसो यसरी बुझौँ सुब्रतजी, जस्तो तपाईँको विजय हुनुमा या सुब्रत न्यौपाने चाहिँ नेपाल पत्रकार महासङ्घ झापा शाखाको उपाध्यक्ष हुनुमा एउटा कारण त सुब्रत न्यौपाने भएर पनि हो, दोस्रो उसको पत्रकारितामा क्रियाशील भएर पनि हो, र तेस्रो चाहिँ प्रेस चौतारी र नेपाल प्रेस युनियनको साँठगाँठ अथवा एलायन्स भनौँ या गठबन्धन भनौँ, जे भने पनि यो सम्भव भयो भने।
यद्यपि हजुर भन्नुहोस्। हजुर हो हो हजुर हजुर
त्यसमा ठ्याक्कै एउटा कुरा मलाई भनिदिनु, यो चुनावमा चाहिँ होइन, अब तपाईँहरू त पत्रकार जन्यको सबैभन्दा ठुलो सङ्गठन भन्नुहुन्छ, प्रेस चौतारीले आफूलाई भन्छ, प्रेस युनियनले आफूलाई भन्छ।
हजुर हजुर
यो पत्रकार जन्य दुईटा सङ्गठन प्रेस चौतारी नेपाल र नेपाल प्रेस युनियन, यो चुनावमा प्रेस चौतारी नेपाल र प्रेस युनियन बीच कसरी तालमेल भयो, देशभरि तालमेल भयो, यो कसरी सम्भव भयो कि माथि सरकार जस्तो छ त्यस्तै बनाएको या रिमोट त्यहाँबाट दबाउने हो, यो सम्भव चाहिँ कसरी भयो कि यहाँले भने जस्तो?
हो हो। तपाईँले भने जस्तै अब यो यसमा एउटा प्रभाव चाहिँ के छ भन्दाखेरि केन्द्रीय राजनीतिको प्रभाव छ। केन्द्रमा ठुला दलहरू कुन ठाउँमा कुन ढङ्गले उभिएका छन् त्यो अनुसार चाहिँ पत्रकारका सङ्गठनहरूबीच अलायन्स हुने यो अगाडिको
भनेको तपाईँहरूको माउ पार्टीले तपाईँहरूको उम्मेदवार चयन गरिदिन्छ भनेर बुझौँ
होइन। माओ पार्टीले उम्मेदवार चयन गर्छ भन्ने कुरा त तपसिलको विषय भयो होइन, तर के भने ठिक छ,
होइन? ठ्याक्कै तपाईँले त्यही पनि भन्न खोज्नु नि त, किनभने राष्ट्रिय राजनीति जे छ उसका भातृसँग त्यसरी बग्नुपर्छ भन्ने कुरा होला यहाँको सायद।
होइन ठिक छ, तपाईँले भन्नुभयो, मेरो कुरा अलिकति म भन्छु। जस्तो राष्ट्रिय राजनीतिमा जुन दलहरूबीचको प्रभाव छ त्यो अनुसार चाहिँ निकट छन्, यो लुकाएर लुक्ने विषय होइन नि त।
ओके,
किनभने प्रेस चौतारी चाहिँ एमाले निकट सङ्गठन हो भन्ने कुरा चाहिँ लुकाइरहनु पर्ने, त्यो लुक्ने विषय नै होइन, होइन, त्यसमा विवादै गर्नु पर्दैन।
डोकोले कुखुरा छोपिन्छ र भने
प्रेस युनियन नेपाली काङ्ग्रेस निकटको चाहिँ शुभेच्छुक भातृ सङ्गठन होइन, जे भए पनि एउटा सङ्गठन हो भन्ने कुरा लुकाइरहनु पर्ने, छिपाइरहनु पर्ने विषय छैन, आम विषय छ। त्यसकारण सरकारमा रहेका दलहरूबीच जुन समीकरण बनेको छ त्यो अनुसार नै पत्रकारहरूको अलायन्स यसपटक पनि बन्यो, गत वर्ष पनि बनाएको थियो है, अघिल्लो पटकको निर्वाचनमा पनि बनेको थियो, तपाईँलाई स्मरण गराउँछु। त्यतिखेर पनि माओवादी भनौँ न प्रेस सेन्टर र चाहिँ प्रेस युनियन एक ठाउँमा उभिएको र प्रेस चौतारी अर्कोतिर उभिएको, अरू अरू सङ्गठन एक ठाउँमा उभिएको परिस्थिति थियो।
अरू ओके,
अब निर्देशित चाहिँ केन्द्रीय नेपाल पत्रकार महासङ्घको केन्द्रदेखि जिल्ला तहसम्म चाहिँ यो किसिमको प्रभाव चाहिँ देखिन्छ। कतिपय जिल्लाहरूमा आफ्नो जिल्लाको
भनेको तपाईँहरूको जसरी उम्मेदवारी छनौट भयो नि, त्यो चाहिँ पत्रकारले भन्दा पनि तपाईँहरूको पार्टीको तत्त पार्टीको नेताजीहरूले फैसला गरिदिनु भयो।
हजुर नेताजीहरूले फैसला गर्ने भन्दा पनि पत्रकारहरू आफैले आफै होइन, त्यो त्यस्तो छनक पाउनु भएर तपाईँले त्यस्तो पाउनु भएर
केन्द्रमा केन्द्रीय नेताहरूले, जिल्लामा जिल्ला तहको नेताहरूले, प्रदेशमा प्रदेश तहको नेताहरूले छिनाइदिनु भयो। होइन, ठ्याक्कै तपाईँले भन्नु नि अब हाम्रो राष्ट्रिय राजनीति जस्तो छ हामी त त्यति जाने, किनभने अलिअलि त अलिकति अब यो डोकाले चाहिँ कुखुरा छोपेर छोपिँदा पनि छोपिँदैन, देखिन्छ भित्रको कुरा भनेर अहिले यहाँले पनि भन्नुभएको छ कि मैले त्यसैलाई अलिकति आधार माने मात्र हो सुब्रतजी।
हो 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 होइन, ठिक छ। तर अब तपाईँले भने जस्तै ठ्याक्कै त्यही शब्द मैले भन्नुपर्छ भन्ने पनि होइन, त्यो विषयमा तपाईँले पनि।
भनेपछि पार्टीले तपाईँहरूलाई उम्मेदवार बनाइदिएको होइन,
त्यसकारण पार्टीले उम्मेदवार बनाउने भन्दा पनि शुभेच्छुकहरू आफ्ना साथीहरू कहाँ कसरी उम्मेदवार हुन्छन् भन्ने कुरामा पार्टीले चासो राख्छ, त्यो स्वाभाविक रूपमा हो।
राख्दो रहेछ।
र को कति क्रियाशील छ, किनभने भोलि जिम्मेवारी दिने हिसाबले पनि चाहिँ साथीहरूको सक्रियता, हाम्रा साथीहरू सक्रिय छन् कि छैनन् भन्ने कुरा त त्यो पार्टीले राख्छ, राख्न पनि पर्छ।
अनि किन यो पार्टीले मिलाइदिएको भनेर चर्चा परिचर्चा बस अहिले जताततै चलिरहेछ, सर्वसाधारणहरूले कराइरहनु भएको छ। अझै भन्ने हो भने त श्रमजीवी पत्रकारको विषयमा जो जो नेताहरू अगाडि हुनुहुन्छ, पत्रकारकै नेताहरू, उहाँले भन्नुहुन्छ यो दुईवटा पार्टीले मिलाइदिएको उम्मेदवारले श्रमजीवी पत्रकारको हितमा काम गर्छ भनेर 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 चर्चा परिचर्चा भइरहेको छ।
हजुर, होइन,
सुब्रतजी,
मिलाउने माध्यम हुनसक्छ, चर्चा परिचर्चा हुनसक्छ होइन। अहिले अब जस्तो एकछिन तपाईँलाई भनौँ न, दुईवटा सङ्गठनबाट हामी मिलेर आयौँ होला, तर हामी साझा रूपमा आइसक्यौँ।
ओके,
मैले अघि तपाईँलाई भनेको थिएँ नि, मैले 122 मत प्राप्त गरेँ होला, मैले 122 मतका लागि काम गर्ने होइन क्या। मैले महासङ्घ, पत्रकार महासङ्घमा अब हुने सदस्य र अहिले भइरहेका सम्पूर्ण सदस्यहरूको हित र उहाँहरूको संरक्षणमा काम गर्ने।
म काम गर्ने।
त्यसकारण हिजो कसले के गर्यो, दलहरूले मिलायो भन्ने तपाईँलाई लाग्यो र त्यही अनुसारको एउटा बाटो किटान गर्नुभयो भने पनि मैले के भन्ने हो भन्दाखेरि दलहरू एउटा माध्यम हुन सक्छन्, तर पत्रकारहरूले आफ्नो नेतृत्व।
त्यसमा एउटा काम, एउटा कुरा गर्नु त, अब यहाँहरू त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ, अनि दलहरूले अलिकति हामीलाई त्यसो गर्नु पनि खासै त्यस्तो नयाँ कुरा त होइन भन्नुहुन्छ, अनि आफ्ना माओपार्टीले जे भन्यो त्यतै कुद्ने, अनि भन्न चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्र चाहिन्छ भन्ने।
हजुर
अब मलाई भनिदिनुहोस् त, तपाईँहरूले खोजेको प्रेस स्वतन्त्रता कस्तो हो, के खोज्नु भएको, अनि यसरी सम्भव हुन्छ माओपार्टीले चाहिँ छानिदिने अथवा अलिअलि भूमिका निर्वाह गरिदिने, अनि त्यो पछि पछि आफूको चाहिँ प्रेस स्वतन्त्रता कुरा गरेर हुन्छ र सुब्रतजी भने?
लक्ष्मीजी, तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। यो हामीले भन्दै आएको विषय हो होइन। यसमा अलिकति छलफल के गर्नुपर्छ हामीले भने, हाम्रो बुझाइ, मेरो बुझाइ अथवा आम बुझाइ के हुनसक्छ भन्दाखेरि अब दलहरूले नै मिलाइदिन्छन्, दलहरूकै मान्छे हुन्, अनि प्रेस स्वतन्त्रताको कुरा, अनि यिनीहरू कसरी स्वतन्त्र हुन सक्छन् भन्ने विषय छ।
सरी, सर्वसाधारणले त्यही बुझाएको छ, सर्वसाधारणले त्यही बुझाएको छ
एउटा नागरिकले राजनीतिक जुन अधिकार प्राप्त गर्छ, कुनै दलप्रति आस्था राख्न पाउँछ, त्यो दलप्रति आस्था राख्न पाउँछ।
होइन। मल्टिपार्टी सिस्टम त्यो स्वाभाविक हो होइन, यसमा पनि मेरो विमति होइन।
अब हामी केमा काम गरिरहेछौँ भन्दाखेरि, हामीले लेख्ने समाचारहरूमा हामी पूर्वाग्रही भयौँ कि भएनौँ, मुख्य कुरा त्यो हो।
नेपाल मल्टिपार्टी सिस्टममा गइसकेको छ, कहिलेकाहीँ त्यस्तो रङ देखिन्छ
हाम्रा कन्टेन्टहरूमा हामी होइन देखियो भने त देखियो, किनभने त्यो त करेक्सन गर्नुपर्छ हामीले होइन।
भनेको माओपार्टीले जे जे ठिक भन्छ त्यो सबै ठिक हो भन्ने चाहिँ होइन, आफ्नो कन्टेन्ट हेर्ने भन्ने कुरा हो।
त्यस होइन, जस्तो माओ पार्टीले जे जे गर्यो त्यो ठिक होइन, प्रेसले त आलोचना गर्छ होइन। दलहरूले कमजोरी गर्यो भने पनि त्यसलाई चाहिँ यो यो कमजोरी भयो भन्ने कुरा प्रेसले भनेन भने त त्यो त अप्ठ्यारो स्थिति हो। हेर्नुहोस्, दलहरूमा स्वेच्छाचारी बढ्छ, त्यो स्वाभाविक हो।
ओके ओके,
तर प्रेसले के हो भन्दाखेरि
आफ्नो विवेक चाहिँ प्रयोग गर्नु पर्यो पत्रकारले होइन।
स्वतन्त्र ढङ्गले जुन काम गर्छ भनिन्छ। अब हाम्रा कन्टेन्टहरूमा सबै कुरा चाहिँ दलीय हिसाबले 100% आउन थाल्यो भने त्यो एउटा चासो र चिन्ता, त्यो एकदमै ठुलो चिन्ताको विषय हो।
हो,
तर हामीले जहाँ जहाँबाट आइसके पनि, जहाँबाट आए पनि साझा रूपमा काम गर्नुपर्छ र सबै जनताको आवाज मुखरित हुने गरी काम गर्नुपर्छ।
त्यसो मलाई एउटा कुरो भनिदिनु, अघि यहाँले चाहिँ झन्डै 24 वर्षदेखि पत्रकारितामा क्रियाशील छु भनेर भन्नुभएको छ। यो 24 वर्षदेखि यहाँ पत्रकारितामा क्रियाशील भइरहँदा तपाईँहरूले अरू अरूको न्युज अथवा विभिन्न सञ्चार माध्यममा आएका कन्टेन्टहरू हेर्दा यस्तो लाग्छ नेपालको प्रेस चाहिँ राजनीतिकबाट चाहिँ अछुतो छैन, अथवा राजनीतिक गन्ध चाहिँ काहीँ काहीँ छ, अथवा राजनीतिक पार्टीभित्र आएको एउटा भूकम्पको थोरै परकम्पन चाहिँ नेपालको प्रेस जगतमा पनि आउँछ भन्ने चाहिँ लागेको छ।
हजुर, त्यो त पर्छ पर्छ पर्या पनि छ।
24 वर्षको इतिहास देखाएको छ भनेको त्यहाँको भूकम्पको जति रेक्टरको आयो भने परकम्पन आउँछ देखिन्छ।
त्यसकारण केही न केही प्रभाव त पर्छ होइन, त्यो स्वाभाविक पनि हो। किनभने हामी यही समाजका मान्छे हौँ, राजनीति यही समाजभित्र वरिपरि घुमिरहेछ, कहिलेकाहीँ त्यस्ता प्रभावहरू पर्छन्। ती प्रभावहरूलाई चिरेर जान सक्नुपर्छ र एउटा पत्रकारले मूलत आफ्नो पेसागत दायित्व के हो, ऊ कुनै राजनीतिक पार्टीमा आबद्ध हुन सक्छ
त्यसमा के हो त यहाँको अनुभवमा पत्रकारिता चाहिँ के हो त? त्यसो भए के जस्तो लाग्छ यहाँलाई?
होइन। अब पत्रकारिताको परिभाषै सोध्नु भएको भए मैले ठ्याक्कै भन्ने कुरा के हो भने जनताका जे समस्या हुन्, जे चाहिँ मुद्दाहरू हुन्, ती चाहिँ सरकारलाई घचघचाउने ढङ्गमा आफ्नो सञ्चार माध्यम मार्फत चाहिँ सञ्चार वकालत गर्ने काम नै पत्रकारिता हो होइन।
समाजको ऐना पनि भन्छ होइन।
किनभने जनताका जे मुद्दा हुन्, समसामयिक विषयहरू जे हुन्, समस्या के हुन् होइन, यी सबै विषयहरूलाई एउटा सञ्चार माध्यम मार्फत वकालत जुन काम, वकालत भनेको वकिलले अदालतमा गर्ने बहसलाई मात्रै नठानौँ, हामीले लेखिरहेको विषय पनि एउटा सञ्चार वकालतको विषय हो। म पत्रकारितालाई त्यो हिसाबमा हेर्छु।
त्यसो भए यहाँले अहिले कति राम्रो कुरा गर्नु भएको छ, हामी जो जो जहाँ जहाँ रहे पनि हाम्रो कन्टेन्टलाई चाहिँ राजनीतिक रङ दिन हुँदैन, कालोलाई कालो गोरोलाई गोरो भनौँ यहाँले भन्नुभएको छ।
हुँदैन त्यसमा कुनै पनि होइन दिने हामीले त्यो।
पत्रकारिताको सुन्न, पत्रकारिताको परिभाषा पनि यहाँले मिठो दिनुभएको छ।
हजुर
अब त्यसो एउटा कुरो भनिदिनु, अब अहिले तपाईँले भने जस्तो सजिलो पत्रकारिता त नेपालमा छ जस्तो मलाई लाग्दै लाग्दैन। यहाँको पत्रकारिता जसरी नेपालको यहाँले चाहिँ पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, यहाँको पत्रकारितामा आगमन चाहिँ यहाँको कुनै एउटा रहर थियो कि रुचि थियो कि लक्ष्य थियो कि कसैको लहरमै लागेर तपाईँ जम्प गरिदिनु पत्रकारितामा?
हो, अब यो चाहिँ के हो भन्दाखेरि लहरमा भन्दा पनि यो बिस्तारै भिज्दै गइसकेपछि जुन बेला चाहिँ स्कुलमा अलिकति पढ्दै गर्दाखेरि चाहिँ पत्र पत्रिका पढ्ने बानीको विकास भयो, त्यहाँ पत्रिकाहरू आउँथे होइन। अब हामी त त्यहाँ नजिकै मत्रिफला पुस्तकालयमा गएर नियमित पुस्तकहरू पढ्ने, पत्रिकाहरू पढ्ने, त्यसप्रति चाहिँ बिस्तारै रुचि बढ्दै गयो।
पढ्नुहुन्थ्यो
त्यसपछि पत्रकारितामा भएका मान्छेहरूको सम्पर्क कसरी हुनसक्छ त्यो हिसाबले चाहिँ त्यतिखेर चाहिँ नि पत्रकार बन्नु अथवा चाहिँ पत्रिकामा आफ्नो नाम आउनु एकदमै ठुलो विषय पनि हुन्थ्यो। त्यो हिसाबले हेर्दा पनि बिस्तारै त्यसमा रस भिज्दै गयो। भिज्दै गइसकेपछि अब यो पेसालाई अँगाल्न सकिन्छ भन्ने हिसाबमा त्यो एउटा अठोट अनुभूति भयो। त्यही अनुसार चाहिँ म पत्रकारितामा आएँ। अब पत्रकारितामा आउनुका पछाडि चाहिँ अब मलाई कतिपय साथीहरूले, मेरा अग्रजहरूले प्रेरित पनि गर्नुभएको हो, जसको प्रेरणा र हौसला आजको दिनमा पनि मैले सम्झिन्छु होइन। त्यो हिसाबले चाहिँ म पत्रकारितामा लागेको हो।
त्यस बेलादेखि।
हजुर।
तर तपाईँको अघि जसरी धेरै कुराहरू अगाडि गर्नु भएको छ नि, यो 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 कुरा गरिरहँदा चाहिँ तपाईँ पत्रकारिता मात्रै गरेर बाँच्न सकिन्छ भन्ने ढुक्कले पत्रकारिता गर्दै हुनुहुन्छ या मेरा पनि पछाडि मेरो श्रीमती छन्, मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो नानी बाबु छ, मैले उनीहरूलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, बिहादान गर्नुपर्छ, घराइसी चलाउनुपर्छ भन्ने यी सारा कुराहरूको के विकल्प पनि खोज्दै हुनुहुन्छ या म पत्रकारिता गरेर मात्रै म ढुक्कले बाँच्न सक्छु जस्तो लाग्छ यहाँलाई?
ठिक छ, तपाईँले एकदमै महत्त्वपूर्ण अरू यो चाहिँ टेलिभिजन कार्यक्रम हेर्ने नवप्रवेशीहरूका लागि पनि एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। म लामो समय यतिन्जेलको जुन पत्रकारिता यात्रामा म लेखेर अहिलेसम्म बाँचेर आएको छु र परिवार पालेको एउटा मान्छे हुँ।
भनेको पत्रकारिता गरेर मान्छे बाँच्न सकिन्छ।
पत्रकारिता किनभनेदेखि सकिन्छ, यो प्रशस्त सम्भावना छन्। हामीले नगरेर अल्छी गऱ्यौँ के गऱ्यौँ भन्ने हिसाबले गरेर त्यो ठान्यौँ भनेदेखि सकिँदैन, नभए अथक सम्भावनाहरू छन् होइन। पत्रकारितामा क्रियाशील चाहिँ साथीहरूका लागि अहिले तपाईँ भन्नु न, एउटा पत्रकारले समाचार मात्रै लेख्दैन क्या, उसले चाहिँ अहिले चाहिँ टेलिभिजनका विभिन्न कार्यक्रममा स्क्रिप्ट पनि लेख्छ नि।
ओके,
यसको दायरा त फराकिलो भएको छ, हामीले बुझ्नुपर्छ। कैयौँ पुस्तकहरूको सम्पादन पत्रकारहरूले गर्छन्, त्यसको भाषा सम्पादनदेखि लिएर त्यसको डिजाइनिङका कामहरू कैयौँदेखि लिएर भूमिका लेख्नेदेखि लिएर अनेक कुराहरू गर्छन्। अहिले पनि हेर्नुहुन्छ भने नेपालका सन्दर्भमा पनि चाहिँ फेलोसिपहरू, कैयौँ फेलोसिपहरू चाहिँ महँगो महँगो चाहिँ भनौँ न राम्रै पारिश्रमिक दिएर पनि त्यो फेलोसिपको अवसरहरू दिइराखेका एउटा स्थिति छन्।
पाइन्छ।
अब त्यसमा पनि मैले के हो भन्दाखेरि मूलधारका मिडियाहरूमा नै निरन्तर काम गर्ने एउटा अवसर मलाई प्राप्त भयो। सङ्घीय राजधानीमा हेर्नुहुन्छ भने पनि अब यहाँ बसेर जिल्ला तहमा पनि मैले प्रायः सबै पत्रिकाहरूको नाइट डेस्कमा बसेर मैले काम गरेको एउटा अनुभव मसँग छ। त्यो कारण पनि मलाई पत्रकारितामा चाहिँ अब बाँच्नको लागि अथवा चाहिँ ए समस्या हुन्छ कि भन्ने कहिले पनि परेन, बाँच्न सक्छु म आफ्नो।
तपाईँ निर्धोक पत्रकारिता गरेर बाँच्न सकिन्छ भन्ने। त्यसो एउटा काम गरौँ, यहाँले आफ्नो पत्रकारिताको यात्रा छ नि, यो यात्रालाई चाहिँ कसरी हेर्नु भएको छ? कहिलेकाहीँ त अब नलेखेर हुँदै हुँदैन, लेखेर समाचार पठायो, समाचार पठाएपछि महिना मर्छ, अनि चाहिँ नि तलब आउँछ, तलब आएपछि म यसो गर्छु उसो गर्छु भनेर 24 घन्टा त्यसमा रुमलिनु मात्रै हुन्छ या कहिलेकाहीँ आफ्ना बिन्दासका जिन्दगी हुन्छ नि, कहिलेकाहीँ परिवारसँगै घुम्न जाने के जाने, त्यो यात्रालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अथवा यहाँले आफ्नो पत्रकारिताको यात्रालाई आफैले व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ यहाँ?
हो हो हो, ठिक छ। एउटा विषय चाहिँ के हो भन्दाखेरि हामी त्यही कुरामा मात्रै के गर्ने, तलब कहिले आउँछ, त्यस पछाडि के गर्ने, यो कुरामा रुमल्यो भने अगाडि बढ्न सक्दैनौँ होइन।
होइन, एउटा श्रमजीवी पत्रकारको लागि त्यो पनि महत्त्वपूर्ण कुरा होला नि त सुब्रतजी,
श्रमजीवी पत्रकारले त्यो अपेक्षा राख्छ होइन, तर त्यसैमा मात्रै रुमल्लिएर त जीवन त चल्दैन नि त। भनौँ न त्यही मात्रै सोचिराखेर के विषय उठाउने, कसरी लेख्ने, के कन्टेन्ट के हो, कहाँ खोज्ने, के गर्ने, नियमित रिपोर्टिङ गर्ने कामहरू छँदैछन्। त्यसमा चाहिँ एउटा पत्रकारले नयाँ कुरा के दिन सकिन्छ, नयाँ खोजी के हुनसक्छ भन्ने कुरा जहिले पनि सोच्ने हो, चिन्तन गर्ने हो होइन।
खोज्नु पर्यो,
त्यसकारण त्यो अनुसारको मेहनत गर्ने हो होइन। धेरै लेखेर पनि चाहिँ केही हुनेवाला छैन होइन, तर एउटा राम्रो भाषिक रूपमा कन्टेन्ट देऊ, त्यो हिसाबले चाहिँ ल नयाँ कुरा केही देऊ होइन।
राम्रो देऊ, कन्टेन्ट देऊ भनेको सुब्रतजी चाहिँ नेपाली पत्रकारिताको क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गर्नु हुँदो रहेछ भनेर बुझौँ, त्यसरी बुझौँ।
क्वालिटीमा विश्वास गर्नुपर्छ।
यो
त्यो कुरा पक्का हो। धेरै धेरै लेखेर एकदम चाहिँ लेखेको लेखे
सुब्रतजी, तपाईँ सुब्रत न्यौपाने मात्र बोल्नु भएको छैन यहाँ। अहिले मैले सुब्रत न्यौपानेको लागि मात्रै मैले तपाईँलाई अतिथिको रूपमा निम्ताएको छु र तपाईँ सारा सञ्चारकर्मीहरूको एउटा नेता पनि हो, उपाध्यक्ष हो।
हजुर हो।
यो सुब्रत न्यौपाने बोल्दैछ या यहाँको नेपाल पत्रकार महासङ्घ बोल्दैछ?
अब तपाईँले दुइटै हिसाबले हेर्नुहोस्, किनभने कुनै पनि विषयमा
तपाईँले भनेको कुरा तपाईँको व्यक्तिगत कुरा हो या सङ्गठनको कुरा हो?
होइन, मैले संस्थागत रूपमा भन्ने पनि हामीले चाहिँ धेरै गुणस्तर के हो त्यसको चाहिँ क्वान्टिटी भन्दा क्वालिटीमा ध्यान दिनुपर्छ
त्यो तपाईँले खोजे जस्तो भेट्नु भएको छ अहिले? नेपालका समाचारहरू सङ्ख्यात्मक रूपमा हेर्नु भएको छ कि अथवा क्वालिटीको रूपमा हेर्नु भएको छ कि क्वान्टिटीको रूपमा हेर्नु भएको छ? यहाँले थुप्रो त हेर्नु भएको छ नि,
होइन। यस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको पत्रकारिता चाहिँ गुणस्तरीय नै छ होइन, गुणस्तरहीन त्यस्तो अथवा एकदम धेरै आयो, यो चाहिँ क्वान्टिटीमा मात्रै आयो, क्वालिटी छैन भने समाज त परिवर्तन गरिरहेको छ नि।
समाज परिवर्तन गरेको छ।
तपाईँ हेर्नु न, पत्रकारहरूको र नेपाली मिडियाको राजनैतिक परिवर्तनदेखि राजनीतिक आन्दोलनहरूमा नेपाली मिडियाले खेलेको भूमिका त तपाईँ आफैले स्वयंले निहालिरहनु भएको छ नि होइन। त्यसकारण यहाँको समाज परिवर्तन गर्न, शासन सत्ता व्यवस्था परिवर्तन गर्नका लागि अथवा जनजीविकाका मुद्दाहरूलाई उठाउने सन्दर्भमा सरकारलाई घचघच्याउने कुरामा, सरकारलाई दबाब दिने कुरामा त नेपाली मिडियाहरूले चाहिँ तपाईँ
होइन, त्यसमा त नेपाली मिडिया अगाडि छ, होइन, त्यसमा छ। अथवा नेपालका विभिन्न खालका राजा व्यवस्थाहरूको भएका आन्दोलनहरूमा 7 साल 27 साल।
अहिले पछिल्लो पटक बढेको दक्षिण एसियाको पत्रकारितामा अलिकति चाहिँ यो नकारात्मक कुराहरू अलिक बढी बिकिरहेका छन् कि भन्ने कुरा चाहिँ एउटा चिन्ताको विषय हो, होइन। बढी चाहिँ नकारात्मक कुराहरू, नेगेटिभ विषयहरूले मात्रै अलि बढी मिडियामा प्राथमिकता पाइरहेको छ भन्ने विषय चाहिँ अलिकति चिन्ताको विषय हो। नभएदेखि कम्तीमा पनि यहाँको चाहिँ शासन व्यवस्थामा परिवर्तन गर्ने सन्दर्भदेखि हरेक कुराहरूमा हरेक परिवर्तनका एक साक्षी चाहिँ नेपाली मिडियाहरू।
त्यसो सुब्रतजी, यो पछिल्लो समयमा आएर तपाईँले जुन पेसालाई अँगाल्नु भएको छ या जुन पेसाले तपाईँको घरको घरजोड टरेको छ, यो पेसाप्रति चाहिँ यहाँको कुनै गुनासो छैन अथवा मैले जे गर्दैछु ठिकै गर्दैछु या यसको विकल्प चाहिँदो रहेछ भन्ने चाहिँ यहाँलाई लागेको रहेन रहेछ भनेर बुझौँ या के भन्नुहुन्छ यहाँ?
हजुर, अब अहिलेको हिसाबमा हेर्नुहुन्छ भने यो पछिल्लो कोरोना सङ्क्रमण पछाडि नेपाली मिडियाहरू एकदमै सङ्कटग्रस्त अवस्थामा छन्। त्यो तपाईँले पनि बुझिरहनु भएको छ। चाहे त्यो जिल्लाको होस्, चाहेको प्रदेशको होस् अथवा केन्द्रीय तहबाट चाहिँ हामी प्रकाशन प्रसारण हुन्छौँ भन्ने सबै प्रकारका मिडियाहरू, टेलिभिजन, पत्रपत्रिकाहरू, रेडियोहरू सबै चाहिँ एउटा सङ्कटको घडीबाट गुज्रिरहेको एउटा स्थितिमा त्यसरी गुज्रिँदा म पनि फेरि त्यो अलिक फरक छु, हिजोको जे दिन थियो त्यो भन्ने चाहिँ होइन, तर सम्भावनाहरू चाहिँ सकिएका छन् भन्ने चाहिँ मलाई अहिले पनि लाग्दैन।
ओके स्योर। तर कोभिडको बेला थला परेका नेपाली सञ्चार माध्यमहरू त लयमा आउन सकेका छैन त, पुरानो लयमा फर्किन सकेन,
केही समय लाग्छ, किनभने यो आर्थिक जुन अवस्था थियो, कोभिडले पारेको आर्थिक सामाजिक असर थियो, त्यसको प्रभाव त बिस्तारै न्यून हुँदै जाला, होइन। त्यो अहिले नै चाहिँ अब समाप्तै भइहाल्यो भन्ने हिसाबमा हामी जानु हुँदैन, अवस्था चाहिँ छैन।
सकिहाल्यो भन्ने अवस्था चाहिँ छैन। ओके,
केही न केही धर्मर हुँदैछन्, होइन। अब साँच्चीकै धर्मर भएका मिडियाहरू बन्द हुने एउटा स्थिति पनि छ। यसका लागि राज्य संयन्त्रहरूले केही चासो दिनुपर्ने, स्थानीय सरकारले स्थानीय मिडियाहरूको संरक्षण र प्रवर्धनमा ध्यान दिनुपर्ने केही विषयहरू अलिकति बढी जोड रूपमा उठेका छन्। त्यो विषय मुखरित पनि भएको छ। त्यसकारण तर अब समाप्तै भइहाल्यो, अब मिडिया उद्योग चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा छैन। बरु मिडियाहरू चाहिँ जसरी दर्शकले खोजिरहेका छन्, होइन, त्यो आफूलाई केही रूपान्तरित गरेर चाहिँ मिडिया हाउसहरू सञ्चालन, नियमित सञ्चालनको प्रक्रियामा अगाडि जान सक्छन्। आश चाहिँ हामीले गर्नुपर्छ।
त्यसो भए सुब्रतजी, तपाईँले यति कुरो भनिरहँदा नि मलाई एउटा कुरो के चाहिँ क्लियर गरिदिनुहोस् भने, तपाईँ पनि त्यही सोसाइटीमा बस्नुहुन्छ होइन, त पत्रकार भनेको चाहिँ अर्को कुनै नक्षत्रबाट थुपुक्कै आएर झर्ने एउटा ऊ त होइन, होइन, त्यही हामी त्यही सोसाइटीमा बस्छौँ।
हजुर, होइन,
अब मलाई एउटा कुरो यहाँले के भनिदिनुहोस् भने, हामी पत्रकारहरूलाई, मैले हामी भने मलाई पनि गने होइन, मैले व्यक्तिगत रूपमा कसैलाई आरोप लगाएको छैन, त्यसमा म पनि जोडिएको छु कि हामी पत्रकारहरूलाई यो समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुभएको छ र नेपाली सञ्चार माध्यमले लेखेको समाचारप्रति यो समाज कतिको विश्वसनीय छ, के पाउनु भएको छ?
हजुर, हो, हजुर, हजुर, हो। तपाईँले अब एउटा विषय उठाउनुभयो, पत्रकारहरूलाई समाजले हेर्ने दृष्टिकोण हिजो जुन थियो त्यसमा गिरावट आएको छ भनेको खच्किएको छ।
ओके ओके, कारण के हुन सक्ला?
ल है, गिरावट भन्दा पनि खस्किएको छ भन्छु।
मैले दुईटा दुईटा जिज्ञासा यहाँसँग राखेको छु।
हो।
कारण के हुनसक्छ, किन खस्क्यो?
अब यसमा म केही कुराहरू भन्छु। जस्तो हिजो जसरी पत्रकारलाई धेरै सम्मानयोग्य ढङ्गले हेरिन्थ्यो, अहिले कम हेरिन्छ, छँदै छैन भन्ने होइन, कम हेरिन्छ।
अहिले त्यो छैन।
त्यसमा चाहिँ हाम्रो व्यक्तिगत होइन पेसागत उत्तरदायित्वको विषय महत्त्वपूर्ण हुनसक्छ। हामी चाहिँ जसरी
हामी हाम्रो पेसाप्रति वफादार भएनौँ या हाम्रो पेसा
पूर्ण रूपमा हामी समाजले हेरेको त त्यही हो नि। समाजले अहिले तपाईँ कुनै कुरा आइसक्दाखेरि के के कमेन्टहरू आउँछन्, सामाजिक सञ्जालको प्रयोग मार्फत अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हामीलाई गर्ने चाहिँ टिप्पणी हेर्नुभयो, कमेन्ट हेर्नुभयो भने त्यो त तपाईँले पनि हेरिरहनु भएको छ, हेर्नुहोस्। त्यसकारण हामी हाम्रो पेसागत जुन दायित्व थियो त्यो दायित्वमा पूर्ण रूपमा वफादार हुन सकेनौँ र समाजले यसो भनिरहेको छ भनेर समीक्षा गर्ने बेला चाहिँ आएको छ।
आएको भनेपछि तपाईँ हामीले लेखेको समाचारप्रति चाहिँ यो समाजको विश्वसनीयता कतिको छ, कतिको विश्वास गर्नुहुन्छ?
त्यसकारण होइन, विश्वसनीयता घटेकै भन्ने होइन, एउटा सोसल मिडियाको जुन प्रभाव आएको छ होइन, त्यो प्रभावले गर्दाखेरि जनताले अथवा आम मान्छेहरूले छिटो छिटो सूचनाहरू थाहा पाउने गर्ने भइरहेका छन्। र त्यो चाहिँ भोलि एउटा म तपाईँलाई भन्छु, यो भोलि हामीले मनन पनि गरौँ। अहिले हामी जुन हिसाबले सूचनाको प्रवाह गरिरहेका छौँ अथवा चाहिँ जसरी जो जो मान्छेहरू जोडिएर चाहिँ सूचनाको प्रवाह गरिरहेका छन्, पत्रकारिता भनेको त त्यसमा एउटाको मात्रै थिएन क्या लक्ष्मीजी। त हामी विचार गरौँ न, तपाईँले समाचार लेख्नुहुन्छ भने त्यो तपाईँले लेखेको समाचार 3 ठाउँ 4 ठाउँ चाहिँ भेरिफाई भएर अनि मात्रै त्यो चाहिँ पाठकसम्म दर्शकसम्म पुग्ने जुन हिजोको परिस्थिति थियो, अहिले तपाईँले लेखेपछि गइहाल्यो क्या।
त्यो बेला हो, त्यो बेला हो, अहिले त त्यो छैन।
तपाईँले गल्ती लेखे पनि गयो, तपाईँले राम्रो लेखे पनि गयो, नराम्रो लेखे पनि गयो। त्यसकारण तपाईँको बिचमा भेरिफाई गर्ने मान्छे छैन। हामी नागरिक पत्रकारिता भनेर भनिरहेका छौँ होइन, यसमा मेरो आफ्नो व्यक्तिगत फरक मत छ। अहिले चाहिँ मोबाइल बोक्ने बित्तिकै सबै पत्रकार भए, सबैमा नागरिक पत्रकारिता भयो भनेर हामी एक किसिमको अग्रजहरूले कतिपय व्याख्या गरिरहनु भएको छ होइन।
व्याख्या गर्नु भएको छ। ओके,
मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँहरूसँग असहमति छ। किन भन्नुहुन्छ भने अलिकति मलाई समय दिनुहोस्। हिजो एउटा हामीले लेखेको समाचार 4 ठाउँ भेरिफाई भएर बल्ल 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 त्यो जान्थ्यो। अहिले चाहिँ मैले जे लेखेँ पनि त्यो काहीँ भेरिफाई हुँदैन, गइहाल्छ।
त्यो त
त्यसले पार्ने प्रभाव,
यसको नियमनकारी निकाय त होला नि, जस्तो प्रेस काउन्सिल हुनसक्छ। किनभने मैले के भन्दैछु भने जस्तो अघि हामीले झापामा मात्रै नेपाल पत्रकार महासङ्घमा एफिलिएट भएको 220 जना पत्रकार भन्यौँ।
हजुर
मलाई लाग्छ प्रत्येकको झोलामा अहिले एउटा न एउटा कि अनलाइन छ कि पत्रिका छ, अनि सम्पादक पनि आफै हुने, सञ्चालक पनि आफै हुने, रिपोर्टर पनि आफै हुने, समाचार पनि आफै लेख्ने।
हजुर हो
यो भएपछि क्वालिटी कहाँ देखियो त तपाईँको त्यो सञ्चार माध्यममा, त्यो समाचारमा कहाँ देखिन्छ त?
होइन, क्वालिटी त हामीले दिनुपर्छ, मैले अघि नै भने होइन, क्वालिटी दिनुपर्छ। अब सञ्चार माध्यम चाहिँ सबैले चलाउन सक्छन्, त्यसमा केही छैन। र हामीले ध्यान दिने विषय के हो भने हामी जुन हिसाबले चाहिँ अहिले तुरुन्तको तुरुन्त हतारमा भनेर कम्तीमा पनि भेरिफाई नगरिकन जसरी सूचनाहरू दिइरहेका छौँ, एकतर्फी सूचनाहरू प्रवाह भइरहेका छन्, त्यसले समाजलाई चाहिँ भोलि एउटा भड्खालोमा पुर्याउँछ भन्ने मेरो बुझाइ
त्यो त विभिन्न ब्रेकिङ न्युज भनेर हालेका कुराहरूले पनि पुर्याइरहेका छन्, हामीले देखेकै कुरा त हो नि सुब्रतजी।
होइन। त्यसकारण हो ती कुराहरूलाई चाहिँ हामीले जुन संयमता सञ्चार माध्यमहरूले, तपाईँ औपचारिक सञ्चार माध्यम हुनुहुन्छ भने तपाईँले संयमता अपनाउनुपर्छ हो।
ओके,
तपाईँ चाहिँ म फेसबुक मार्फत मात्रै अथवा ट्विटर मार्फत अरू सामाजिक सञ्जाल मार्फत मात्रै सूचना प्रवाह गर्नुहुन्छ भने त्यो तपाईँ व्यक्ति हो, सञ्चार माध्यम होइन। त्यसकारण सार्वजनिक सञ्चार माध्यमले सूचना प्रवाह गर्दाखेरि केही समय लिन सक्छन्।
यो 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 तपाईँको ठाउँबाट ठिक भयो। त्यसो अब एउटा कुरो भनिदिनुहोस्, यो तपाईँले यति भनिरहँदा र तपाईँको प्र्याक्टिस, तपाईँको अनुभवले चाहिँ यो सोसाइटीले कस्तो समाचार खोज्दो रहेछ अनि कस्ता पत्रकार चाहिँ खोज्दो रहेछ त्यसो भए?
हजुर हजुर होइन, यो नकारात्मकता बढेको कुरै यही हो नि। अहिले तपाईँ हेर्नुहुन्छ भने तपाईँ राम्रो कन्टेन्ट लेखेर दिनुहोस्, त्यो तपाईँको अनलाइनमा हाल्नुहोस्, टेलिभिजनमै प्रसारण गर्नुहोस् र अलिकति नेगेटिभ कुनै कुराहरू हेर्नुहोस्। मैले अघि चाहिँ हाम्रो दक्षिण एसियाको पत्रकारिता नै कम्तीमा पनि एकदम नेगेटिभ चाहिँ नकारात्मक बाटोमा गइरहेको छ, यो चाहिँ चिन्ताको विषय हो, यसलाई हामीले कसरी सच्याउन पर्छ, समीक्षा गर्नुपर्छ भन्ने जुन हिसाबले कुरा राखेँ नि, त्यसकारण धेरै कुराहरूलाई चाहिँ हामी अलिकति नकारात्मक कुरा आयो भने त्यो चाहिँ भाइरल हुने अथवा चाहिँ त्यसलाई धेरैले हेर्ने त्यो किसिमको एउटा प्रवृत्ति छ। सकारात्मक कुराहरू एउटा चाहिँ किसानले राम्रो आलु फलायो भने
तर त्यो त सोसाइटीले पाच्य गर्दैन नि, सोसाइटीले त्यो पचाउँदैन।
सोसाइटी पनि एउटा ठाउँमा त आउँछ। त्यसकारण अहिले नै सोसाइटी मैले भन्न खोजेको त्यही कुरा हो। अहिले
त्यसो मलाई भनिदिनु, अहिले जसरी समाचारहरू आइरहेको छ नि त्यस्तै खालका समाचार हो त यो समाजले खोजेको भने?
हजुर, समाज त एउटा बाटोमा गइसकेको छ। समाजले अहिले धेरै चाहिँ अलिकति भाइरल हुने कुराहरू नै खोज्छ, कसले भाइरल दियो भन्ने कुरा नै गर्छ। तर समाजले चाहिँ त्यो समाजले चाहिँ त्यो खोज्छ, अब खोजो, अब हामी पनि सबै गरामगुरुम त्यही बाटोमा लागिहाल्नुपर्छ भन्ने चाहिँ होइन, हामीले पनि धैर्य गर्नुपर्छ।
त्यो प्रतिको सत्यता चाहिँ हेर्दैन।
त्यसकारण हामीले
त्यसो हाम्रो पत्रकारिताले सामाजिक उत्तरदायित्वप्रति पनि सँगै लिएर हिँड्नुपर्ने होला। हामी चाहिँ कतिको हिँडेका छौँ त?
त्यो त त्यही त हो नि त। सार्वजनिक सञ्चार माध्यमले अरू व्यक्तिले जस्तो हतार गरेर अथवा चाहिँ उनीहरूको लैलैमा लागेर भेरिफाई नभइरहेका सूचनाहरू, पुष्टि नहुने चाहिँ सन्दर्भ सामग्रीहरू हामीले प्रकाशन प्रसारण गर्ने कुरा अहिले त भत्तै बढेको छ। हेर्नुहोस्, तपाईँ प्रेस काउन्सिलले गर्नुभयो भने कति हरेक साता चाहिँ केही न केही लिस्टहरू सार्वजनिक भएको हामी देख्छौँ, ती पनि सार्वजनिक सञ्चार माध्यम नै हुन् होइन।
भइरहेछन्।
त्यसकारण हो त्यो कुरामा सञ्चार माध्यमले कम्तीमा 2 मिनट ढिलो गर्दा केही पनि फरक पर्दैन होइन। तर अहिले तुरुन्तै दिने नाममा चाहिँ भ्युवर्स बढ्छ, भिजिटर सङ्ख्या आउँछ, सेयर बढ्छ भन्ने हिसाबले त्यो हिसाबमा चाहिँ जान हुँदैन।
त्यसैको परिणाम हो यो पछिल्लो समय चाहिँ पत्रकारिता र पत्रकारप्रति चाहिँ विभिन्न आरोपहरू सुनिन थालिएको छ, विभिन्न आरोपहरू लाग्ने गरेका छन् होइन। यो यहाँले पनि सुन्नुभएको छ। यस्ता आरोपहरू किन आउँछन्, यसमा चाहिँ यसको नियमनकारी निकायको भूमिका के, तपाईँ हामी पत्रकारहरूको भूमिका के, अथवा यो यसको नियमन गर्ने निकाय चाहिँ त्यो मेकानिजम कहाँ चाहिँ एकदम गाँठो परेर बस्यो र यस्ता आरोपहरू बेला बेला पत्रकार र नेपाली पत्रकारिता आउने गर्छ, यो कहाँ चाहिँ अलिकति हाम्रो मेकानिजम कहाँ गएर अल्मलिएको छ?
हजुर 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 मेकानिजम अल्मलिएको भन्दा पनि अब जब हामीले हाम्रो पेसाको दायित्व भुल्छौँ होइन, त्यहाँबाट नै हाम्रो चाहिँ सुरु हुन्छ। हेर्नुहोस्, किनभने मान्छेले विश्वास चाहिँ हामीलाई गर्न छोड्छन्। तपाईँले चाहिँ भएको कुरा लेख्नुभयो अथवा नभएको कुरा लेख्नुभयो भनेर समाजले पहिला चाहिँ जसरी हेर्थ्यो त्योभन्दा अहिले नागरिकहरू सचेत भइसके होइन। त्यसकारण उनीहरूको रफ्तारमा तपाईँ कुद्न सक्नुहुन्छ। मैले नकारात्मक कुरा मात्रै भनिनँ, सकारात्मक कुरामा पनि उनीहरूको रफ्तारमा चाहिँ उनीहरूले प्राप्त गर्ने सूचनामा तपाईँको पहुँच छ कि छैन होइन। त्यसकारण पत्रकारले सूचनामा पहुँच बढाउने, सत्य तथ्य के हो भनेर त्यसको भेरिफाई गर्ने अनि मात्रै सूचनाहरू सम्प्रेषण गर्ने गर्यो भनेदेखि एउटा चाहिँ अहिले नागरिक तहमा देखिएको जुन पत्रकारिताप्रति केही नैराश्यता भन्छु म, त्यो देखिएको कुरामा सुधार गर्न सकिन्छ। पत्रकारहरू चाहिँ अहिले झोले हुन् अथवा राजनीतिक दलका चाहिँ ऊ हुन् भन्ने हिसाबले मात्रै, कार्यकर्ता जत्तिकै भइसके भन्ने हिसाबले आउँछ।
कार्यकर्ता जत्तिकै भइसके भन्ने आउँछ नि त कहिलेकाहीँ।
र त्यसलाई चाहिँ जे जे भने पनि एउटा नागरिक तहले पत्रकारहरू नबिग्रिउन्, उनीहरू सही बाटोमा लागुन् र चाहिँ नि सही सूचना चाहिँ जनता समक्ष आइपुगोस् भनेर त्यो नागरिक तहबाट व्यक्त भएको चिन्ताका रूपमा पनि हामीले लिनुपर्छ। हामीलाई कसैले गाली गर्यो भनेर ए तैँले हामीलाई गाली गर्ने भन्ने रूपमा हामीले कहिले पनि बुझ्नुहुन्न, किनभने हामी उनीहरूभन्दा के कारण फरक हौँ भन्ने कुरा पनि त सन्देश दिनु पर्यो। हामी तपाईँसँग अहिले कैयौँ सूचनाहरू तपाईँको गोजीमा बोकेर हिँडिरहनु भयो होला होइन। ती सूचनाहरू चाहिँ नागरिकसम्म पुर्याउने तपाईँको जुन किसिमको दायित्व छ त्यसलाई मर्यादित ढङ्गले पुर्याउनु पर्यो, अमर्यादित भएर भएन।
त्यसमा एउटा कुरो भन्नु त सुब्रतजी, तपाईँ त नेपाल पत्रकार महासङ्घ झापाको एउटा उपाध्यक्ष पनि बोल्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँले यो कुरा भनिरहँदा समाजले हामीलाई यो दृष्टिकोणले हेरिरहँदा नेपाली पत्रकारिता, नेपाली पत्रकारहरू सच्चिन जरुरी देख्नुहुन्छ यहाँ?
हजुर, त्यो त जरुर छ, जरुर छ। मैले भने त म एउटा पत्रकारको हिसाबले र चाहिँ नेपाल पत्रकार महासङ्घ झापा शाखाको उपाध्यक्षका हिसाबले मैले भन्दाखेरि हामी पत्रकारहरूमा देखिएका कमजोरीहरू हामीले सुधार्नुपर्छ। हाम्रो जे मैले अघि भने एउटै कुरा जानुपर्छ, त्यो त्यसमा केही दुविधा छैन।
कमजोरी छन्, सुधारेर जानु पर्यो। ओके,
हाम्रा तपाईँ हामीमा, ममा होलान्, तपाईँमा होलान्, अरू साथीहरूमा होलान्।
अब त यो पनि जिम्मेवार, सुधार्ने जिम्मेवार त यहाँ पनि काँधमा आयो होला, एउटा संस्थाको नेतृत्व गरेर त्यहाँ पुग्नु भएको छ होइन?
हजुर,
अब यसमा चाहिँ तपाईँको भूमिका के रहन्छ, के गर्नुहुन्छ?
हामीले सार्वजनिक रूपमा पत्रकार महासङ्घले एउटा हिसाबले हेर्ने हो भने साथीहरूलाई चाहिँ सिप तथा क्षमताको विकास गर्ने होइन, एउटा ढङ्गमा उहाँहरूको विकास गर्ने उसमा त एउटा संस्थाले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ नै। त्यो पत्रकार महासङ्घले हिजो पनि जुन हिसाबले गरिरहेको थियो अझ फराकिलो ढङ्गले त्यसमा गर्छ। मूलत कतिपय कुराहरू चाहिँ हामीले हाम्रो आचार संहिता पालना नगर्दाखेरि उत्पन्न भएका समस्याहरू पनि छन्, हेर्नुहोस् होइन। हामीले हाम्रो आचार संहिता के हो भनेर पालना गऱ्यौँ भने कैयौँ समस्याहरूको हल हुन्छ होइन। अहिले हामी कतिपय ठाउँमा एकपक्षीय रूपमा चाहिँ समाचारहरू सम्प्रेषण भइरहेका छन्, त्यसकारण स्रोतको सुनिश्चितता, त्यसको चाहिँ पुष्टि होइन, त्यसको स्रोतको संरक्षण लगायतका अनेकौँ विषयहरू पत्रकारितासँग जोडिन्छन्।
त्यसो भए सुब्रतजी, मैले एकछिन यहाँलाई रोकेँ। यहाँले जसरी अहिले नेपाली पत्रकारिताको आचार संहिताको कुराकानी गर्नुभयो नि, अब तपाईँ हामी पत्रकार चाहिँ कुनै राजनीतिक दलहरूले या कुनै सरकारी या गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ आफ्नो आचार संहिता विपरीत काम गरे भने हामी समाचार लेख्ने, स्वयं पत्रकारले चाहिँ आचार संहिताको चाहिँ कार्यान्वयन नगर्ने के अर्थ रह्यो त्यसमा?
हजुर हजुर,
त्यो तपाईँले यो समाचारको अर्थ के रह्यो त्यसमा?
त्यसकारण हो त्यो हिसाबले पत्रकारले गरिरहेका छन् भने त्यो हिसाबले गर्नु भएन होइन। हामीले हाम्रो आचार संहिता,
त्यो त अहिले यहाँले भन्नु नि, पत्रकारहरूले चाहिँ आचार संहिता चाहिँ
हामीले हाम्रो आचार संहिता त पालना गर्नै पर्छ। त्यो पालना गर्दैन भने त त्यो त उपयुक्त, त्यो जोसुकै होस् न होइन। पत्रकारले, सबै पत्रकारले चाहिँ आचार संहिताको पालना गर्नुहुन्छ। मैले गरिनँ भने गर्दिनँ भनेर होइन, तपाईँले गर्दिनँ भनेर होइन, आचार संहिताको पालना गरियो, पालना सबैले गरियो भने हाम्रो मर्यादा रहने नै त्यही विषयमा हो।
सबैले गर्नु पर्यो। अब म अलिकति तपाईँलाई अघि हामीले सुरुमा कुरा उठाउनु भएको थियो, तपाईँले मैले पछि कुरा गर्छु भनेको थिएँ, ठ्याक्कै म त्यहाँ आएँ।
हजुर हजुर
सदस्यता शुद्धिकरणका विषयमा र पत्रकार महासङ्घको निर्वाचन ढिलो हुनुमा भनेर सुरुमा यहाँले थोरै त कुरा उठाउनु भएको छ, मैले यसलाई चाहिँ पछि कुरा गर्छु भनेर चाहिँ म ठ्याक्कै त्यहाँ आएँ।
हजुर हजुर, अलिकति मैले हजुर हजुर
2079 साल चैत 16 र 17 गते केन्द्रीय समितिको बैठक बस्यो र राष्ट्रिय मिडिया सम्मेलनमा सदस्यता शुद्धिकरणका लागि 2079 साल पुस 8 र 9 गते सुर्खेतमा केन्द्रीय साधारण सभा भयो र त्यो केन्द्रीय साधारण सभाको म्यान्डेट अनुसार चाहिँ त्यहाँ एउटा तपाईँले सदस्यता शुद्धिकरण समिति भनेर गठन गर्नुभयो र त्यसले एउटा कार्यविधि बनाएर छलफल गर्यो।
हजुर हजुर,
अनि त्यो कार्यविधि र सुझावलाई समेटेर सदस्यता शुद्धिकरण मापदण्ड 2079 बनाइयो हो, तर त्यसको कार्यान्वयन पक्ष भने कमजोर भयो, त्यसकारण हाम्रो पनि निर्वाचन ढिलो भयो भनेर जोडो अघि सुरुमा कुरा उठाउनुभयो, मैले अन्तिममा कुरा उठाउँछु भनेको थिएँ तपाईँलाई।
हो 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 हो
त्यसका कारणले पनि अथवा त्यो कार्यान्वयन गर्ने पक्ष फितलो भयो, कमजोर भयो, त्यसकारण पनि यस्तो आयो भनेर बुझौँ।
हो, मूलत विषय नै त्यही हो। हेर्नुहोस्, सदस्यता शुद्धिकरणका विषयमा जिल्ला जिल्ला तहमा अनेक किसिमका समस्याहरू देखिए। को पत्रकार हो अथवा को होइन, को सक्रिय छ, को सक्रिय छैन, को हाम्रो हो अथवा को हाम्रो होइन,
होइन, त्यति हेरियो
उठेका विषयहरू यिनै हो। को हाम्रो हो, को होइन, को सक्रिय हो, को होइन।
भनेको जसले मलाई भोट दिन्छ त्यसलाई बनाइदिइहालौँ, अथवा यो मेरो सङ्गठनको मान्छे हो त्यसलाई बनाइदिइहालौँ, यसले मलाई भोट पनि दिँदैन, यो मेरो सङ्गठनदेखि बाहिरको मान्छे हो, त्यसलाई नदिउँ, त्यही हो।
सबै कुरा चाहिँ त्यो पनि होइन। फेरि तपाईँले त्यो हिसाबमा भन्नुभयो भने त्यो चाहिँ तपाईँको भनाइका रूपमा मैले लिनुपर्छ। मैले मेरो भनाइका रूपमा चाहिँ भने त त्यो हाम्रो हो या होइन, ऊ सक्रिय छ कि छैन र ऊ कहाँ छ, कुन अवस्थामा छ, निष्क्रिय छ, यिनै केही विषयहरूले चाहिँ ठोस निष्कर्ष निस्किन सकेन।
तर ठ्याक्कै त्यो चुनावको मुखमा आएर भयो त सुब्रजी। हुन त महाधिवेशन हुन 6 महिना अगाडि नै सदस्यताको नाम टुङ्गो लगाइसक्यो त तपाईँहरूको विधानमै उल्लेख छ नि, विधानले व्यवस्था गरिरहेको छ, 6 महिना अगाडि चाहिँ सदस्य टुङ्गो लाउनु पर्दैन भने।
विधानमा व्यवस्था छ र यो प्रक्रिया चाहिँ तपाईँले भन्नुहुन्छ भने त यो यसको सुरु भएको प्रक्रिया हेर्नुहुन्छ भने त 6 महिनाभन्दा अगाडिदेखि नै सुरु भएको हो नि। किनभने जिल्लाले सिफारिस गर्दै प्रदेशमा पठाउँदै, प्रदेशले टुङ्ग्याउँदै केन्द्रमा पठाउँदै गरेको जुन हिसाबले एक किसिमको अभ्यास भयो, जिल्लाले पठाएको नामका विषयमा चाहिँ नि प्रदेश सहमत भएन होला, प्रदेशले पठाएको नामका विषयमा चाहिँ नि केन्द्र सहमत भएन होला, विवाद त यसरी बढ्यो।
भनेपछि हामीले के बुझौँ भने जसरी अघि मैले कुराकानी गरेँ नि, सुर्खेत
त्यसकारण म तपाईँलाई अलिकति भन्छु, सुर्खेतबाट जुन चाहिँ सदस्यता शुद्धिकरण अभियान सुरु गर्ने भनेर जुन चाहिँ नेपाल पत्रकार महासङ्घले केन्द्रबाट जुन प्रारम्भिक प्रयत्न गर्यो, त्यसले चाहिँ यो निर्वाचनसम्म आइपुग्दाखेरि उपयुक्त निकास र मूर्त रूप लिन सकेन भन्ने कुरामा चाहिँ हामीले त्यो कुनै अप्ठ्यारो मान्नुपर्छ भन्ने होइन।
अभियानको चाहिँ समिति नै गठन गरियो, त्यसकारण
त्यसकारण लम्बिँदै लम्बिँदै आयो, तर यो लम्ब्याएर कहिलेसम्म जाने भन्ने विषयमा चाहिँ पत्रकारका सङ्गठनहरू कहिलेसम्म लम्ब्याएर जाने भन्ने एउटा तहमा पुगेपछि मात्रै एक किसिमको सहमति भएको हो जस्तो मलाई लाग्छ।
तर त्यो त नि तपाईँहरू जतिको नेपाली पत्रकार जगत राष्ट्रको चौथो अङ्ग भनिन्छ, समाजको दर्पण, समाजको ऐना पनि भनिन्छ होइन।
हजुर हजुर
अब यो सुर्खेतमा सम्पन्न महासङ्घको साधारण सभाबाट जुन समिति अथवा शुद्धिकरण समिति अनुमोदित गरिदिनु भएको छ, त्यहाँ अनुमोदित शुद्धिकरण समितिलाई कुनै महत्त्व नदिने होइन, जिल्ला र प्रदेश जस्ता कार्यकारी समितिमा बसेका अथवा त्यहाँका सिफारिसहरूलाई व्यवस्था गर्दै जबरजस्ती केन्द्रीकृत हस्तक्षेप थुपारेर कसैको स्वार्थमा अघि तपाईँले भने जस्तो यसलाई उसलाई गर्ने भन्ने अथवा कसैको व्यक्तिगत स्वार्थ होला, कसैको साङ्गठनिक स्वार्थ होला, त्यो स्वार्थमा चाहिँ सङ्ख्या थप्नु वा घटाउनुलाई मात्र शुद्धिकरण भनिन्छ त।
हजुर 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 हजुर
तपाईँहरूले सोचेको अथवा तपाईँहरूले बुझेको शुद्धिकरण त्यही हो त?
हजुर।
त्यसो भए
होइन, शुद्धिकरणका त केही मापदण्ड तपाईँले उल्लेख गर्नुभयो भने शुद्धिकरणका केही बुँदाहरू छन् होइन, ती बुँदाहरूमा
9वटा बुँदाहरू छन् तपाईँको सदस्यता शुद्धिकरण मापदण्ड 2079 मा 9वटा मापदण्ड छन्। त्यही 9वटा मापदण्डभित्र बसिदिनु भएको थियो, लफडै थिएन नि।
ती मापदण्डहरूलाई अक्षरशः पालना गर्ने, सबै पत्रकारका सङ्गठनहरूले अक्षरशः पालना गर्ने हो भने सदस्यता शुद्धिकरणमा कुनै पनि विवाद आउँछ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, किनभने त्यहाँ मापदण्डै तोकेको छ, यो सदस्य हो कि होइन, यो क्रियाशील छ कि छैन, कति वर्षदेखि निष्क्रिय छ होइन, यो कुन सञ्चार माध्यममा काम गर्छ, गरिरहेको छ कि छैन, यो वा त्यो दलको अथवा चाहिँ यो वा त्यो सङ्गठनको भन्नै पर्दैन।
तपाईँले 9वटा बुँदा बनाउनु भएको छ।
त्यसकारण त्यो बुँदाले जसले जसलाई भेट्छ, तपाईँलाई भेट्यो भने तपाईँ, मलाई भेट्यो भने मलाई, त्यसमा केही त्यसको चाहिँ इमान्दारीपूर्वक पालना गर्न चाहिँ पत्रकार महासङ्घको केन्द्रीय नेतृत्व नै भन्नुपर्छ। हुन त अब विदा भएर गइसक्यो, अर्को नेतृत्व आएको छ, त्यसकारण भोलिका दिनमा यस प्रकारका विवादहरू अब देखिँदैनन् होला भनेर हामी आशा अपेक्षा गरौँ।
सुब्रतजी, मलाई मास्टर कन्ट्रोलबाट समय सकिएको जानकारी आइरहेको छ। म छोटोमा दुईवटा कुरा चाहिँ यहाँलाई राख्छु।
हजुर,
यो पत्रकारितामा चाहिँ पत्रकारिता गर्ने भन्दा राजनीति मोह भएका नेता पत्रकार हुँदा यो समस्या आउँदो रहेछ, त्यस्तो लाग्यो यहाँलाई?
त्यसले पनि
पत्रकारिता नगर्ने, राजनीति पत्रकारिता गर्ने, त्यस्तो लाग्यो पार्दो रहेछ।
त्यसले प्रभाव पार्छ पार्छ पार्छ।
त्यसमा यो पत्रकार महासङ्घको सदस्यताको विवाद पार्टीको नेतृत्वसम्म पुगेको थियो। अबको नयाँ समितिले के गर्छ, के गर्नुहुन्छ तपाईँहरूले? अब त तपाईँहरूले जिल्लाले प्रदेशलाई, प्रदेशले केन्द्रलाई सुझाव दिनुपर्ने होला, त्यस्तो खाकाहरू के तयार गर्नु भएको छ?
होइन, भर्खरै हामी निर्वाचित भएर आएको कारण अब यसको प्रारम्भिक विषयहरू चाहिँ यो छलफलको क्रममा छैन अहिले, यसकारण होइन। आगामी दिनमा चाहिँ सदस्यता विवादलाई विवादरहित बनाउने ढङ्गमा नेपाल पत्रकार महासङ्घ झापा शाखा लाग्छ। त्यसमा हामी सबैको उत्तिकै साझा दायित्व छ। त्यसकारण त्यसलाई चाहिँ एउटा साझा ढङ्गले हामीले टुङ्ग्याउनुपर्छ, को पत्रकार हो, को होइन, को क्रियाशील छ, को छैन भन्ने कुरालाई टुङ्ग्याएरै एउटा निरूपण निकाल्नुपर्छ र त्यसमा चाहिँ पत्रकार यहाँ कार्यरत पत्रकारहरू बिचबाटै साझा सहमति खोजिन्छ। म तपाईँलाई अर्को कुरा एउटा कुरा चाहिँ म जोड्छु, म जोड्छु, त्यो जोड्नै पर्ने विषय हुन्छ।
छोटोमा हामी कार्यक्रमको अन्त्यमा छौँ।
एउटा झापामा मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने व्यक्तिगत अथवा संस्थागत रूपमा मैले उठाउने विषय पनि के हो भन्दाखेरि हिजो पत्रकार महासङ्घ स्थापना गर्न जसको भूमिका रह्यो होइन, अहिले उहाँहरू चाहिँ उमेरले पाएको भइसक्नु भएको छ, उहाँहरूलाई हटाएर चाहिँ झापाको पत्रकारितामा चाहिँ शुद्धिकरण हुन्छ भन्ने मलाई लाग्दैन, त्यसको पक्षमा म छैन। हेर्नुहोस्, अग्रजहरूलाई सम्मान गर्नुहुन्छ, किनभने हिजोको इँटा इँटा बोकेर चाहिँ नि एउटा भवन बनाउने कुरा त्यो आफ्नो ठाउँमा छ।
भनेको अग्रजलाई सम्मान गर्दै जानु पर्यो। महासङ्घको भवन बनाउनु भएको छ, झापाली पत्रकारितालाई यहाँसम्म ल्याउनु भएको छ। ओके,
हिजो उहाँहरूको रगत पसिना र मेहनत, त्याग, निष्ठा र समर्पणले पत्रकार महासङ्घ झापा आजको दिनसम्म आइपुगेको हो भने हिजो अहिले उहाँहरू अलिकति पत्रकारिताभन्दा बाहिर हुनुहोला, केही निष्क्रिय हुनुहोला, त्यो आफ्नो ठाउँमा छ।
हामी पत्रकार महासङ्घको सदस्य बन्न पाएका छौँ। ओके,
हिजोका जुन अग्रजहरूले जुन सम्मान गर्नुभएको छ उहाँहरू धरोहर हो, उहाँहरूलाई हटाएर अथवा त्यो हिसाबले चाहिँ पत्रकारितामा शुद्धिकरण खोजिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
अब सुब्रतजी, यो पत्रकारहरूलाई अथवा पत्रकारहरूको नाममा कसैलाई पनि भोट ब्याङ्क नबनाइदिनु होला। साँच्चै पत्रकारिता गर्ने मान्छेहरूलाई चाहिँ पत्रकार महासङ्घको सदस्यबाट वञ्चित पनि नगरिदिनु होला।
हजुर
लोकतन्त्र प्राप्तिको लडाइँमा राजनीतिक दलहरूलाई समेत बाटो देखाएको नेपाल पत्रकार महासङ्घ झन्डै झन्डै अन्यल र सङ्कटको एउटा चौघेरामा फस्यो होइन।
हजुर हजुर।
पत्रकार महासङ्घ जस्तो साझा संस्थालाई पार्टीका जनवर्गीय सङ्गठनको स्तरमा झार्ने काम पनि भयो भने यी सारा कुराहरू आइरहेछन्। यी सारा कुरा बुझेर समाधानतर्फ लागिदिनु होला। हामी त यति भन्छौँ, यहाँसम्म आइदिनु भयो, यहाँले नेपाली पत्रकारिता र नेपाली सञ्चार कर्मीहरूको विषयमा जुन विचार राखिदिनु भएको छ, यहाँ भर्खर नवनिर्वाचित उपाध्यक्ष पनि हुनुहुन्छ, आफ्ना भावी योजना पनि यहाँले सुनाइदिनु भएको छ। यो महान विचार अनि यो समयको लागि चाहिँ जुन हामीलाई प्रदान गर्नुभयो, यसका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनकै तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी, तपाईँले यहाँसम्म आएर चाहिँ पत्रकार महासङ्घको उपाध्यक्षका हिसाबले केही आफ्ना धारणाहरू राख्ने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँ र सूर्योदय टेलिभिजन परिवारलाई म आफ्नो तर्फबाट र नेपाल पत्रकार महासङ्घ झापाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिने आजका हाम्रा अतिथि नेपाल पत्रकार महासङ्घ झापा शाखाका नवनिर्वाचित उपाध्यक्ष सुब्रत न्यौपानेप्रति हार्दिक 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 सम्मान सेल्युट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि सम्मान व्यक्त गर्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिका साथ पुनः अर्को कार्यक्रममा आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।